ज्यान गुमाउनु हुने सम्पूर्णहरूप्रति हार्दिक श्रद्धाञ्जली। जो घाइते हुनुभएको छ उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अहिले हाम्रो मातृभूमि नेपाल रोइरहेको छ, पीडामा छ। बुधबारको दिन आएको बाढीले लाखौँ मान्छेहरू प्रभावित भएका छन्। हजारौँ मान्छेहरू अहिले पनि सम्पर्कविहीन छन्। धेरै भौतिक संरचनाहरू, एक दर्जनभन्दा बढी सहरहरू, बस्तीहरू ध्वस्त भएको छ र अहिले हाम्रो नेपाल मातृभूमि रोइरहेको छ। र अहिले यो पीडामा सहयोग गर्नका लागि त्यहाँ बचेका नागरिकहरूको तत्काल राहत, तत्काल उद्धार र स्थायी पुनर्स्थापना गर्नका लागि विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट गैर आवासीय नेपाली सङ्घले चाहिँ 5 करोड रुपियाँ बाढी पीडित क्षेत्रलाई सहयोग गर्ने हिजो बसेको गैर आवासीय नेपाली सङ्घले निर्णय गरेको छ। गैर आवासीय नेपाली सङ्घको भर्चुअल बैठकमा एउटा आर्थिक सङ्कलन समिति पनि गठन गरिएको छ। आर्थिक सङ्कलन समितिमा कृष्ण तिमिल्सिना, जो गैर आवासीय नेपाली सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा आर्थिक सङ्कलन समिति पनि बनाइसकेका छन् र अब अहिलेलाई 5 करोड रुपियाँ सहयोग गर्ने तत्कालको लागि र गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा विश्वभरि छरिएर रहेका नेपालीहरूको तर्फबाट नेपालीहरूबाट अरू रकम सङ्कलन गरेर, अरू सहयोग सङ्कलन गरेर पीडितहरूलाई चाहिँ राहत वितरण गर्ने गैर आवासीय नेपाली सङ्घले जनाएको छ। त्यस्तै अमेरिका स्थित नेपाली दूतावास र विभिन्न ठाउँमा रहेका वाणिज्य दूतावासहरूले पनि अमेरिकामा रहेका नेपालीहरूलाई नेपालमा बाढीले पुर्याएको क्षति र बाढीबाट पीडित भएकाहरूलाई राहत उपलब्ध गराउनका लागि सबैले एकजुट भएर सहयोग गर्नका लागि अपिल गरिसकेको छ। र हामी नेपालीहरू जहाँ गए पनि, संसारको जुनसुकै कुनामा गए पनि हामी नेपाली नै हो। नेपाललाई पर्दा, नेपाललाई दुख्दा हामीलाई पनि दुख्छ। नेपालमा पीडा पर्दा हामीलाई नै पीडा पर्छ। नेपालमा बाढीले बगाउँदा हामीलाई नै पीडा पर्छ। नेपालमा पहिरो जाँदा हामीलाई नै पीडा पर्छ। र हामी सबै नेपालीहरू जो जो विदेशमा रहेका छौँ, सम्पूर्ण नेपालीहरूले एकजुट भएर आफूले सकेको सहयोग गर्नुपर्छ। र एउटा कुरा चाहिँ यहाँ म के भन्न चाहन्छु भने, यो अवस्थामा यसरी पीडा परिरहँदा विदेशमा रहेका केही केही नेपालीहरूले पीडितहरूको नाममा पीडितहरूलाई देखाएर कमाई खाने भाँडो पनि बनाइरहेको विगतका घटनाहरूले, विगतका भूकम्प पीडितको समयमा, विगतका कोरोनाको समयमा, विगतका बाढी आएको समयमा, बाढीले बगाएको समयमा त्यसरी कमाई खाने भाँडो बनाएको पनि हामीले भेट्टाएका छौँ। र जसले सहयोग गर्दै हुनुहुन्छ हामी सबैले सहयोग गरौँ, तर त्यस्ता जो कमाई खाने भाँडो बनाउँदैछन्, विभिन्न किसिमको संस्थाहरू खडा गरेर यहाँ कमाउन खोजिँदैछ, त्यस्ताहरूलाई चाहिँ तपाईँहरूले इग्नोर गर्नुहोला। गैर आवासीय नेपाली सङ्घले आफ्नै एउटा क्युआर कोड, आफ्नै ब्याङ्क खाता सार्वजनिक गरिसकेको छ, आधिकारिक ब्याङ्क खाता, त्योबाट सहयोग गर्नुहोला। अर्को नेपाल सरकारले पनि प्रधानमन्त्री राहत कोष भनेर खोलिसकेको छ। यदि तपाईँले गैर आवासीय नेपाली सङ्घको खाताबाट ब्याङ्क खातामा पैसा जम्मा गर्नुहुन्न भने नेपाल सरकारले खोलेको प्रधानमन्त्री राहत कोषमा आफ्नो पैसा जम्मा गर्नुहोला, किनकि यहाँ अरू सङ्घ सङ्गठनले चाहिँ आफ्नो खर्चहरू पनि त्यहीँबाट उठाएर अरूले दान गरेको पैसा, अरूले डोनेसन गरेको पैसाबाट आफ्नो विभिन्न खर्चहरू उठाउने गरेको हामीले पाएका छौँ। र नेपाल फेरि पनि नेपालमा भएका, नेपालमा बाढी पीडितबाट ज्यान गुमाउनु हुने सम्पूर्ण नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली। जो आफ्नो परिवार गुमाउनु भएको छ, जो बाढी पीडितबाट घाइते हुनुभएको छ, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र बाढी पीडितहरूको लागि हामी सबैले सहयोग गर्नुपर्छ र हामी सबै एकजुट भएर सहयोगमा जुटौँ। नमस्कार।